हजुर।
चाहिँ अब तपाईँहरूको सुर्के फुर्के के के छोरी के के को लागि छोरी चाहिँ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ ल।
हामीले पोङ समाउनु कि नसमाउनु कि?
शुभ विवाहमा खास गरी तामाङको चाहिँ तपाईँको डम्फु छैन भने चाहिँ तपाईँले त्यो यता पञ्चे बाजा जति बाजा बजाए पनि हाम्रो घरको जो खोला डालाहरू चाहिँ खुसी हुँदैन भन्छ।
अथवा अलिअलि यसो बुझ्दाखेरि राँगा माग्ने, सुन माग्ने, होइन, त्यसपछि मामली भाग, फुपू भाग, अरू अरू के के छन्? अब त्यो त मैले सुनेसम्म चाहिँ यहाँसम्म हो, त्योभन्दा अरू त धेरै सुनेको छुइनँ। अरू के के छन् सबै कुरा चाहिँ तपाईँहरूले यो पोङलाई स्पष्ट पारिदिनु होला।
बेहुला पक्षबाट आउँदाखेरि अब यो परिचयको पोङ चाहिँ अब यहाँ बेहुली पक्षलाई बढाउनु भएको छ, होइन?
अब यो कन्या अर्थमा आउनु हुँदा चाहिँ खासै चाहिँ अब पोङै चाहिन्छ भन्ने कुरो गर्छ, होइन?
हजुर।
तर पनि ठिकै छ, हजुरहरू अब आउनुभयो। अब हाम्रो, अब म पनि यता पर्वतेबाटै भन्ने है त।
हजुर, हजुर। त्यही हो। बुझ्दैनौँ पनि फेरि। गाह्रो छ।
आउनुहुने कन्या अर्थमा आउनुहुनेको मेन कन्याको मेमे, जेठा बडा, माइला बडा हुनुहुन्छ। कान्छा काका खै? उहाँ चाहिँ बुवा हुनुहुन्छ। बुवा, आमा उहाँ हो, मामाली माम। यहाँ ठुलो मम्मी। अनि कान्छी आसु। त्यतै भएर आउनुभयो। अनि त्यहाँबाट उहाँ चाहिँ आसेङ।
लास्सो फ्याफुल्ला।
मेरो चाहिँ यहाँ पानमरा घर हो, यहीँ बस्छु म चाहिँ। म पनि मामा नै हो।
यहाँ पनि मामा।
यहाँ पनि मामा अनि।
उहाँको ओरिजिनल घर चाहिँ हामी अहिले चाहिँ नगरपालिका भइकन रतुवामाई नगरपालिका भन्छौँ। अब पहाड घर ताप्लेजुङ, ताप्लेजुङबाट चाहिँ मधेस आएर मधेसमा चाहिँ रतुवामाई 10 भन्छ, उर्लाबारीदेखि करिब 12 किलोमिटर मुनतिर। त्यहाँ चाहिँ अब एउटा स्थायी घर छ, मूल घर छ। अब उहाँहरूको बसाइ चाहिँ बेलायतको हो। अब बेलायत बस्नुहुन्छ उहाँहरू, भर्खरै आउनुभएको। भाइ पनि उतै बस्ने, उहाँहरू बहिनी हो, बहिनी पनि उतै बसेर आएको हो। अहिले चाहिँ यही प्रोसेसमा हामी आएको हौँ। अब हामीलाई मेरो भाइलाई तपाईँहरूको सुर्के फुर्के के के छोरी के के को लागि छोरी चाहिँ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ ल।
होइन?
ल आउनु न छोरी।
अगाडि। अब भान्जीले पनि भन्नु पर्यो, उहाँहरूले पनि भन्नु पर्यो। अब कसैको करकाप लाएर चाहिँ यहाँ आउनु भएको हो कि आफू खुसी चाहिँ के अरे मन मिलाप भएर चाहिँ उहाँहरू आज यो कार्यक्रम हुनु गइरहेको छ। अब तपाईँले अब हुँदैन भन्नुहुन्छ भने अब यो प्वाङ ढल्दैन है, यो फर्केर जान्छ।
हामीले पोङ समाउनु कि नसमाउनु कि?
समाइसक्यौँ नि हामीले त।
समाइसकेपछि त छेची गर्नु पर्यो।
हामीले त समाइसकेको छ। हामीले त समाइसकेको।
त्यही त।
कार्यक्रम सिद्धिसक्यो।
छेची गर्नु पर्यो, देवदेवतालाई पनि देखाउनु पर्यो।
आफ्नो खोला डाला सबलाई भनिदिनुपर्छ।
ल भन्नु पर्यो अब पेमु भान्जीले। ल, ओके भइसक्यो। ओके, एग्री भइसक्यो। ल, ल, ताली बजाइदिनु, ताली। ल, ल, ल।
यता हाम्रो हुनेवाला ज्वाइँ पनि अब राजी खुसीले होइन त हजुर पनि?
हजुर, खुसीले नै हो।
राजी खुसीले नै। पछि आमा?
आमा स्याङ्बो।
ए, हुन्छ।
बाबाको चाहिँ घिसिङ।
हजुर।
ठिक छ, ठिक छ। कुनै रोकटोक आएन।
आएन।
यता हामी
हामी दुम्जाङ।
दुम्जाङ, यता आमा मोक्तान।
हजुर। पहाडी मोक्तान हो। पिन्जी है, ल। जामे खोला ना तिनी राङे, तिनी हेन्से, पिन्जी घिसिङ मादा पिन्जी है। लासो।
फ्याफुल्ला।
सोम्रेमे।
लासो, लासो।
तिनी हेन्से, ल। जामे खोला ना तिनी पिन्जी।
यो चाहिँ हाम्रो टोटोलाको फुल हुन्छ, कोको मेन्दो भनिन्छ हाम्रो।
बुहारीलाई लगाइदिनुहोस्।
अब बेहुली पक्षबाट चाहिँ यो पोङ एक्सेप्ट भएपछि सबैलाई यो बाँडिँदैछ, होइन? यसरी अब बेहुली पक्षबाट स्वीकार गरेर अब बेहुला पक्षको जुन पोङलाई स्वीकार गरेर यसरी कोको मेन्दो भनिन्छ यसलाई। यो कोको मेन्दो भनेको हाम्रो टोटोलाको फुल नेपालीमा। योबाट चाहिँ यसरी वितरण हुँदैछ। लासो, मैले पनि पाएँ।
र हेङसेनी अब ताला भिबा त अनि जम्मान ताम पनि जिन्जी। थेराङ लासी चु चाङमा दुप्सी चाहिँ य्हाङला कोनमेसे पिन्बा चाङमा दुप्सी चाहिँ मोकोनसे सोलो है।
हजुर।
के छ त हजुरहरू, अब फेरि अर्कोचोटि आउनुहुन्छ कि
अहिले? होइन, अहिले सकेर जाने। हामी फेरि पोङ ल्याउनु पर्यो, होइन अर्को? ल, अब घुँडै मारेर होला है त हाम्रो त फेरि। ल, अब लगभग हाम्रो बुझाइ अनुसार चाहिँ अब तपाईँहरूले छोरी त दिनुभयो, होइन? अब त्यसपछि रहेका रितभातहरू अब के के छन्, होइन? अब उहिले सुन्नमा आएको अथवा अलिअलि यसो बुझ्दाखेरि राँगा माग्ने, सुन माग्ने, होइन? त्यसपछि मामली भाग, फुपू भाग, अरू अरू के के छन्? अब त्यो त मैले सुनेसम्म चाहिँ यहाँसम्म हो, त्योभन्दा अरू त धेरै सुनेको छुइनँ। अरू के के छन्? सबै कुरा चाहिँ तपाईँहरूले यो पोङलाई स्पष्ट पारिदिनु होला।
आस्याङले भनौँ न, अब यहाँ यताउता गर्ने त हाम्रो आस्याङ हुनुहुन्छ मामा। सर्टकटमा धेरै कुटुम्बलाई दुःख नदिने गरी, होइन? कसो मैले त्यसो भन्दाखेरि भए कतै ठिक छ, ठिक छ।
होइन,
मामले बा यता मामाली मामले मलाई यति चाहिन्छ भन्ने हो।
मामले भन्दैन, माम त एउटाबाट सबै भरिपूर्ण हुन्छ माम।
याङ्बा लासी
नाति पाएपछि नातिनी राम्रो मिलेर भाग मिलिजुली खाएपछि
हल्का गरिदिउँ। कुटुम्बलाई, कुटुम्बलाई दुःख थपिन्दे, नपिन्दे।
अब हाम्रो दुईतिरकै कुरा अनुसारले चारदम पनि छिटै हुने भयो।
हजुर।
होइन हजुर? र अनि यता हाम्रो यो सगुन चाहिँ एउटा मावलीलाई चाहिन्छ।
हजुर। पछि चारदमको बेला।
चारदमको बेला।
हजुर।
एउटा फुपूलाई चाहिन्छ।
हजुर, हजुर।
र एउटा आमाको दुधौली चाहिन्छ।
हजुर।
र अनि यता मामाली माम पनि हुनुहुन्छ।
हजुर, हजुर।
अब यता घरपट्टिको बाजे पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ एउटा शिर, एउटा एउटा राखेर शिर राख्दै हुन्छ उहाँहरूको लागि चाहिँ। अरूलाई चाहिँ यस्तै जोडी जोडी चाहिन्छ है।
ए, मामालीहरूलाई चाहिँ। अनि यसमा जस्तो रोटी सोटी केही कार्यक्रमहरू हुन्छ नि?
त्यो पनि चाहिन्थ्यो।
हजुर।
रोटी अब कसैले 20-25 वटा राख्छ, कसैले 10-15 वटा, अनि त्यसमा अचार।
हजुर, हजुर।
अनि यस्तो दुईटा।
हजुर।
जोडी पोङ चाहिन्छ त्यहाँ पनि।
थोङ्से भन्छ क्या त्यसलाई चाहिँ, अचारलाई चाहिँ।
अनि मामालीलाई पनि।
हजुर, फुपूलाई पनि।
फुपूलाई।
हजुर, अनि आमालाई चाहियो।
यता दुधौली आमा। मेन आमा।
आमालाई।
त्यहाँदेखि चारदमको सामान।
हजुर।
चारदममा त अलिकति राख्नुपर्छ।
चारदमको सामान त त्यो नर्मली अब धेरैलाई थाहा छ अब, होइन?
हो त, रिमठिममा के चाहिन्छ भने आमाले त्यसै जन्माइ हुर्काइ गरे होइन छोरी, त्यसको लागि दुधौलीको लागि दुधै चाहिन्छ। अनि त्यहाँबाट माथि हिमालको डाँफे मुनाललाई पनि सुनाउनु पर्छ। त्यसको लागि परेवा एक जोडी उहाँले गएर सुनाउने हो नि त, जति पनि उड्ने पंक्षीहरूलाई। पर्सि चारदममा बोल्दाखेरि।
परेवा त ल्याउन सक्छौँ।
अनि त्यहाँदेखि त्यो के अरे, समुद्रभित्रकोलाई पनि सुनाउनु पर्यो नि त, त्यहाँ पनि त जीवजन्तुहरू छ नि त।
माछा पनि ल्याउनु।
उसले चाहिँ कसले सुनाउँछ त भन्दाखेरि माछाले गएर सुनाउँछ। हो, त्यसको लागि खोज्छ। ल्याउने सम्भव छ भने ल्याउनु, त्यो सम्भव छैन भने हामी लिएनै चाहिँ भन्दैनौँ।
माछा चाहिँ अलिक अप्ठ्यारो हुनसक्छ, किन भन्दा अब टाइम कति लाग्छ।
तर मरेको हुनु हुँदैन।
अनि जिउँदो हुनुपर्छ।
त्यो सम्भव छैन होला।
होइन, परेवा माछा अब मुखले
मुखले चलाउने माछा परेवा केही नल्याउने।
ल, आज ताली।
थपडी बजाऊ है। ल,
ल। Oh my God. ल, ल।
ल।
ल, बाबा।
एकछिन तिमी एकछिन वेट गर।
क्यामेरा फोटो खिच्नलाई। फोटो पनि खिचौँ।
Wait, wait, wait.
मम्मी अलिकति
ल, हात ल, अर्को पनि लगाइदिए।
ल।
अर्को पनि लगाइदिए।
त्यसमा कुनमा हुन्छ, जुनमा
त्यसैमा, हो, त्यसमै अहिले लाउने अनि,
त्यो चाहिँ मम्मीले तर
ल।
होइन? यो अर्को सादा चाहिँ कहिले पनि नफुकाल्ने गरेर।
बुहारी पाएकोमा यता मामा सबैलाई।
हजुर।
आफै आफैलाई पनि बधाई।
ल, सबैजनालाई।
ल, यो सासु बुहारीको मिलन है यो चाहिँ। एकदम माया। ल।
ल, बुके स्वीकारिसकेको अवस्था पेम्बुले हाम्रो भान्जीले भान्जाबाट, होइन? एकदम गुड मोमेन्ट।
ल, सोहीहरूलाई अब सक्यो, आजदेखि 13 गतेसम्ममा बेहुला बेहुली बनाएर पठाउने, सबै छिनाफाना भयो।
ल, यो खुसियालीमा अब यो लड्डु मुख मिठा गर्नुपर्ने अब। ल, सेयर गरौँ दुईजनाले।
बुढेसकालसम्म सँगै यसरी खानु।
ल, अब चाहिँ सबै कुरा अब हाम्रो तामाङ रीति अनुसार चाहिँ कुरा मिल्यो, सबै कुरा अब एग्री भइसकेर खुसीको मिठाई मुख मिठा गर्दैछौँ, होइन, हिन्दीमा भन्नुपर्दा।